राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित राजसंस्थाका पक्षमा लागेका विभिन्न राजनीतिक घटकबीच हिन्दू राज्य र राजसंस्थाको एजेन्डाको मालिक को बन्ने भन्ने लडाईँले भाँडभैलो मचिएको छ। राप्रपाले सुरुदेखि नै उठाउँदै आएको हिन्दू राज्यसहित राजसंस्थाको एजेन्डालाई पछिल्लो समय बाहिरियाबाट हडप्ने र राप्रपालाई छायामा पार्ने अवस्था आएपछि यो विषय गम्भीर बनेको हो। गत 4 चैतमा पूर्व पञ्च नवराज सुवेदी र मेडिकल माफिया दुर्गा प्रसाई सहितका व्यक्तिहरू मिलेर हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको एजेन्डालाई सशक्त बनाउँदै तेस्रो जनआन्दोलनको समेत परिकल्पना गरेका थिए। सोही अनुसार 15 चैतमा पहिलो पटक सडक आन्दोलनमा निस्किएको उक्त समूहको प्रदर्शन पूर्ण रूपमा हिंसात्मक बनेपछि स्थिति थप गम्भीर भएको राप्रपाका नेताहरूको भनाइ छ। राप्रपाका उपाध्यक्ष बुद्धि तामाङले राजासहितको हिन्दू राज्य राप्रपाको राजनीतिक एजेन्डा भएकोले यसलाई अरू विभिन्न शक्तिले साथ दिनुपर्ने बताएका छन्। तिनकुनेमा भएको हिंसात्मक आन्दोलनले दुई युवाको ज्यान लिएको थियो भने व्यक्तिगत सम्पत्ति नष्ट हुनुका साथै दर्जनौं घरहरू आंशिक र पूर्ण क्षति भएका थिए। सो घटनापछि राजावादीहरूको राजनीतिक अभियानले नै नकारात्मक मोड लिन पुगेको राप्रपाका नेताहरूले स्वीकार गरेका छन्। उक्त घटनामा पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा समेत 15 चैतदेखि हिरासतमा छन्। पार्टीको बैठकले समान विचार र एजेन्डा भएका पार्टी, संस्था तथा अभियानलाई समर्थन गर्ने तर आफै सहभागी नहुने निर्णय गरेको थियो। पार्टीको निर्णय विपरीत नेताहरू अभियानमा संलग्न भएर नकारात्मक परिणाम आएपछि ती नेताहरू समेत कारबाहीको रेड लिस्टमा परेका छन्। राप्रपाले उनीहरूलाई कारबाही गर्न सक्ने एक पदाधिकारीले बताएका छन्। यही विषयलाई लिएर 4 वैशाखमा भएको पार्टीको कार्य सम्पादन समितिको बैठकले समान विचारधारा भए पनि पार्टीभन्दा बाहिरका समूह वा अभियानको कार्य समितिमा रहेर नेताहरूले कार्य गरेको पाइए स्वत पदमा नरहने निर्णय दोहोर्याएको छ। सोही निर्णय गत पुस 5 र 6 गतेको बैठकले समेत गरेको थियो। बिहिबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको बैठकले गरेका निर्णय सार्वजनिक गर्दै पार्टी प्रवक्ता मोहन श्रेष्ठद्वारा जारी विज्ञप्तिमा राष्ट्रवादी विचार भएका दल, अभियान, समूहले गर्ने कार्यक्रमलाई पार्टीले सहयोग गर्ने तर त्यस्ता दल, अभियान वा समूहको समितिमा रहेर कार्य गरेको पाइएमा स्वत पदमा नरहने केन्द्रीय कार्य सम्पादन समितिको यसपूर्वको निर्णय सबै कार्य समितिलाई जानकारी गराउने भनिएको छ। राप्रपाको यो निर्णय कार्यान्वयन भएको खण्डमा नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिमा सक्रियतापूर्वक लागेका पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणा, पार्टी निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, पार्टी उपाध्यक्ष रविन्द्र मिश्र, पार्टी महामन्त्री धवल शमशेर राणाको पद पनि जाने पक्का भएको छ। उनीहरूलाई पार्टीले पुरानो निर्णय स्मरण गराउँदै 4 वैशाखको निर्णयले सचेत गराएको छ। पार्टीको यस्तो निर्णयपछि राप्रपा समेत आन्तरिक द्वन्द्वको चपेटामा परेको छ। विवादित निर्णय गरेको भन्दै पशुपति शमशेर, प्रकाश चन्द्र, रविन्द्र र धवल शमशेर पक्षका कार्यकर्ताले विरोध जनाएका छन्। तर राप्रपाका केन्द्रीय सदस्य हिक्मत जङ कार्कीले पार्टी कार्य सम्पादन समितिको बैठकले गरेको निर्णय कार्यान्वयन हुने बताए। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्र आफ्नो पकड बलियो बनाउन पार्टीका केही नेताहरूलाई हटाई केहीलाई तर्साउने र केहीलाई फकाउने योजना बनाएको कतिपयले टिप्पणी गरेका छन्। संवैधानिक राजतन्त्र, हिन्दू राज्य र संघीयता विरोधी शक्तिको रूपमा संसदमा आफू नेतृत्वको राप्रपाको उपस्थिति बलियो हुँदा हुँदै पूर्व राजा ज्ञानेन्द्र शाहले डेट एक्सपायर पूर्व पञ्च नेता नवराज सुवेदीलाई गणतन्त्र विरोधी जनआन्दोलनको जिम्मेवारी दिएपछि राप्रपाका नेताहरू पूर्व राजासँग चिउरिएका छन्। यद्यपि राजसंस्था पुनर्स्थापनाको एजेन्डालाई पार्टीको तर्फबाट अभियानहरू गर्दै आएको राप्रपाले गत 26 चैतमा राजधानीमा प्रदर्शन गरेको थियो भने 7 वैशाखमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने र आगामी दिनमा आन्दोलनलाई थप सशक्त बनाउने योजना बनाएको छ। यसैबीच राजावादी एक बनाउने सन्देश दिनका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका 7 नेतासँग लन्च मिटिङ गरेका छन्। शुक्रबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूलाई बोलाएर सँगै खाना खाएको राप्रपाका उपाध्यक्ष बुद्धि तामाङले पुष्टि गरे। राप्रपा अध्यक्ष लिङ्गदेन सहित पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, बुद्धिमान तामाङ र ज्ञानेन्द्र शाही निर्मल निवास पुगेका थिए। पूर्व राजासँगको भेटमा खानपिन बाहेकका छलफल भएका विषयहरू अहिले सार्वजनिक गर्नुपर्ने खालका नभएका भन्दै उनीहरूले बोल्न चाहेका छैनन्। पूर्व राजाले नयाँ वर्षको अवसरमा आफ्ना सहयोगी नेताहरूलाई बोलाएर लन्च सहितको छलफल गर्नुलाई राप्रपाका नेताहरूले नियमित हुने घटनाका रूपमा अर्थाएका छन्। 7 फागुनमा देशको समृद्धि र उन्नतिका निमित्त साथ दिन सबै देशवासीलाई आह्वान गरेका पूर्व राजा शाहले राप्रपाका नेताहरूलाई बोलाएर गरेको छलफलपछि तितरबितर भएका राजावादीहरू पुनः एक हुन सक्ने सन्देश दिएको भन्दै राजनैतिक वृत्तमा यसलाई महत्त्वका साथ हेरिएको छ। राजावादीहरूको पछिल्लो राजनीतिक मुभमेन्ट र पूर्व राजा शाहको गतिविधिलाई लिएर राजनीतिक तरङ्ग उत्पन्न भएको छ। गणतन्त्रवादी दलहरू एक भएर राजावादीहरूको गतिविधिका विरुद्ध खबरदारी गरिरहेका छन्।